यो चाहिँ लाउनु भएन। टीका लगाएको यो मात्र टीका त बिहान लगायो नि हामीले।
स्वस्ति प्रजाभ्यो परिपालयन्तं न्यायेन मार्गेण महिं महिंसा। गोब्राह्मणेभ्यो शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। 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 श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। सबैले हात उठाएर मिठो मिठो ताली बजाउने।
रवि शुक्र बृहस्पति पञ्चैतान् संस्मरे नित्यं वेदवाणी प्रवर्तते। पञ्चैतान् संस्मरे नित्यं वेदवाणी प्रवर्तते। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरोर्भ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय जय श्री राधारमण, जय जय नवल किशोर, गोपीन के चित चोर प्रभो, जय जय माखन चोर। परम मंगलमय अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरुः कलित विधि पीताम्बरधारी अनंत कोटि ब्रह्माण्ड नायक परात्पर परब्रह्म भगवान श्री नारायणको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण व्यासासनासीन गुरुदेव, यस यज्ञमा गणेशको भूमिका निर्वाह गर्नुहुने गणेश गुरु महोदय, त्यसै गरी वेद पाठमा, रुद्री पाठमा, चण्डी पाठमा, माला मन्त्र जपमा वरण हुनुभएका आचार्यहरू, सङ्गीतका पार्वती मित्रगण, भक्तिमय भावनाले श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञलाई आयोजन गरेर प्रमुख कर्ताको भूमिका निर्वाह गर्नुहुने कर्ता दम्पति, यो यज्ञमा सेवा दलमा रहेर सेवा कार्य परिवहन गर्नुहुने सेवा दलका भाइ बहिनीहरू, स्वयंसेवक स्वयंसेविकागण, यो आवाजलाई पर परसम्म पुर्याएर भक्तवृन्दलाई घर बसी बसी पनि भागवत रूप अमृत पान गराउनुहुने साउन्ड सेटका प्राविधिक मित्र भाइ, यसलाई जीवन्त राख्नका लागि भोलिका दिन पनि स्मृति पटलमा रहोस्, भोलि पनि हाम्रा तमाम भक्तवृन्दले यस कुरालाई जस्ताको तस्तै हेर्न पाउन् भन्ने भावनाले क्यामेरामा साथ दिनुहुने क्यामेरा पर्सन मित्र, हाम्रो यो यज्ञलाई सफलताको कामना गर्दै आफ्नो अमूल्य समय प्रदान गरेर पाल्नुहुने सम्पूर्ण ग्रामवासी, नगरवासी, देशवासी, भक्तवृन्द, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज प्रथम दिवस। हुन त हिजो कलश यात्रा गरेर यहाँहरूले प्रथम दिनको टाँचा लगाइसक्नु भएको भए तापनि भागवतजीलाई आजबाट नै हामीले आरम्भ गर्यौं। त्यो हुनाले आजकै दिनलाई नै पहिलो दिन भनेर मान्यता दिइन्छ। यो 7 दिन हामीले एउटा नियममा, एउटा व्रतमा, एउटा अनुष्ठानमा, एउटा निधिध्यासनमा बसेर भागवतजीलाई पान गर्नुपर्ने हुन्छ, अमृतमय कथा श्रवण गर्नुपर्ने हुन्छ। हामीले जन्म जन्मान्तर गरेका पुण्यहरूको एकमुष्ट फल हामीलाई आज प्राप्त भएको छ भनेर सम्झिनु पर्ने हुन्छ। हाम्रा समग्र पितृ पितामहहरूलाई, मातृ मातामहहरूलाई, ज्ञात अज्ञात ती सबै दिवंगत आत्माहरूलाई उन्मुक्तिको कामना पनि र हाम्रो भावी पिँढी, हाम्रा सन्ततिहरू, हाम्रा छोरा नाति बनातीहरू पनि हामी जस्तै भक्त बनुन्, भगवानको अनन्य प्रेम र भक्ति भाव जागृत गर्दै सामाजिक समुन्नतितर्फ अग्रसर हुन सकुन्, राष्ट्रको उन्नतितर्फ समर्पित हुन सकुन् भन्ने कामना पनि भागवतजीको रहेको छ। र यहाँहरूले दिउँसोको प्रसङ्गमा छैटौं अध्यायको महात्म्य प्रकरण जो पद्मपुराणले उद्धृत गर्नुभएको सुनिसक्नु भएको कुरो मलाई उपव्यास महोदयले अघि नै भनिसक्नुभयो र म पहिलो अध्यायकै महात्म्य प्रकरणमा यहाँहरूलाई सुरु गराउन लागेको छु। यथार्थमा महात्म्य भनेको के हो त्यो बुझ्नुपर्ने हुन्छ। पहिले जहाँ जहाँ पनि भागवत यज्ञ आयोजन हुन्छ त्यहाँ महात्म्य प्रकरण हुन्छ। महात्म्य के हो, किन सुन्ने महात्म्य र महात्म्यमा के लेखेको छ, यो कुरो जिज्ञासाको रूपमा रहेको छ तमाम भक्तवृन्दको मनमा। हेर्नुहोस्, महात्म्य भनेको महत्व, महत्व जानेर त्यसलाई सेवन गर्दा धेरै ठुलो फल प्राप्त हुन्छ। महत्व नजानिकन सेवन गर्नुभन्दा महत्व जान्नु जरुरी हुन्छ। आज महत्वको महिमाको वर्णन भागवतजीले आफैले गर्नु भएन, आफ्नो महत्व आफैले वर्णन गर्नुहुन्न। म यस्तो छु, म उस्तो छु, म यहाँ हुँ, म त्यहाँ हुँ भन्नु हुँदैन। भागवतजीको निर्णय सबैभन्दा पहिले यही हो कि म आफू जस्तो छु जे छु अर्काले भनिदियोस् त्यो नि राम्रो हो। त्यसमा पनि अरूले धेरै बढी बढाइ गर्छ भने धेरै बेर आफ्नो बढी बढाइ नसुन्नु भनेको छ शास्त्रले। किन भन्दा आफ्नो बढी बढाइ सुन्न थाल्यो हाम्रा कानले भने हामीभित्र अहङ्कारको उत्पत्ति हुन्छ। अहङ्कारले बिस्तारै बिस्तारै लगेर धकेलिदिन्छ, त्यसले दुर्गति दिन्छ। त्यो हुनाले आफ्नो महत्व आफूले धेरै बेर नसुन्नु, आफ्नो मुखले बखान त गर्दै नगर्नु। त्यही हुनाले पद्मपुराणभित्रबाट श्रीमद् भागवतजीको महात्म्य निकालिएको छ, जम्मा 6 अध्यायमा रहेको छ। पहिलो अध्यायभित्र प्रवेश गर्दा सबैभन्दा पहिले हामीले मनलाई, वचनलाई, भावनालाई पवित्र बनाऊ भन्ने भावना हुन्छ। त्यो भावनाभित्र रहेर एउटा मधुर भक्ति भजन यहाँहरू बीच हामी राख्छौँ, साङ्गीतिक टोलीबाट आउँछ। त्यस पछाडि म महात्म्य प्रकरणका मार्मिक प्रसङ्गहरू वर्णन गर्नेछु।
दर्शन देव प्रभु दर्शन देव, दर्शन देव प्रभु दर्शन देव, पापी अभागीलाई शरण मले, पापी अभागीलाई शरण मले। दर्शन देव प्रभु दर्शन देव, दर्शन देव प्रभु दर्शन देव, पापी अभागीलाई शरण मले, पापी अभागीलाई शरण मले। द्वार दयाको खोल प्रभु खोल, सुन्न सकौँ प्रभु प्रेमको बोल।
परमानन्द सदाचिद आनन्द भजनमा तिम्रो मिल्छ आनन्द, भजनमा तिम्रो मिल्छ आनन्द। दर्शन देव प्रभु दर्शन देव, दर्शन देव प्रभु दर्शन देव। पापी अभागीलाई शरण मलेऊ, पापी अभागीलाई शरण मलेऊ। श्री राधे। दुवै हात उठाएर मिठो मिठो ताली सबै।